नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज एउटा यस्तो भिडियो लिएर प्रस्तुत भइसकेको छु। आज एउटा कुण्डली विश्लेषण गर्न गइरहेको छु। यदि हजुरहरू ज्योतिषको जिज्ञासु हुनुहुन्छ, ज्योतिष शास्त्रमा प्रवेश गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ अथवा जिज्ञासु हुनुहुन्छ भने अवश्य पनि यो भिडियो हजुरले सिक्नको लागि, आफ्नो एउटा कुण्डली विश्लेषण गर्नको लागि, प्र्याक्टिकलको लागि पनि हजुरहरूले यो कुण्डली हेर्न सुन्न सक्नुहुनेछ। र आज मैले जसको एकजना एकदम अत्यन्तै मेरो च्यानलको सब्सक्राइबर मित्र हुनुहुन्छ र नेपालमा म्याग्दीबाट हुनुहुन्छ भने अहिले उहाँ हुनुहुन्छ युकेमा। उहाँको नाम मैले गोप्य राख्नेछु। मिति उहाँले मलाई एउटा आफ्नो जिज्ञासा पठाउनु भएको छ, मिति पठाउनु भएको छ। उहाँको आफ्नो सही नामको जानकारी नभएको र समयको पनि अलिकति 2-3 घन्टाको अन्तरालको समय दिनुभएको छ मलाई, बिहानको 8 देखि 11 को समयको बिचमा। मैले यहाँ आधा आधा गरेर बिचमा सेन्टर मिलाएर बिहानको 9:30 को टाइम राखेर यहाँको मैले चिना कुण्डली बनाइसकेको छु। र विशेष गरेर उहाँको नाम राशि मिल्न गएको छ। उहाँले जुन राशि भन्नुभएको थियो मिल्न गएको छ र अलिकति नाममा केही फरक पर्न गएको छ, तर पनि उहाँलाई मैले यो कारण बताउने छु किन फरक पर्न गयो र वास्तविक उहाँको नाम कुन हुनुपर्छ भनेर मैले उहाँलाई सही नाम आज बताउने छु र विशेष गरेर उहाँको कुण्डली पनि विश्लेषण गर्नेछु। त भूत भविष्य वर्तमान जान्नको लागि अवश्य पनि ज्योतिष शास्त्र अत्यन्तै एउटा सहायक सम्भावनाको विद्या हो यो। र विशेष गरेर मलाई उहाँको मिति प्राप्त भएको छ। एकजना अत्यन्तै मित्र हुनुहुन्छ, आत्मीय मित्र हुनुहुन्छ, जुन सब्सक्राइबर मित्र हुनुहुन्छ। र आजको युगमा, वैज्ञानिक युगमा, कम्प्युटरको जमाना, अनलाइनको जमाना छ, जहाँ तपाईँ भए पनि जुन अवस्थामा भए पनि अनलाइनको माध्यमबाट हामी जोडिन पाएका छौँ, सकेका छौँ। र मलाई पनि खुसी लागेको छ, उहाँबाट पनि हजुरले मलाई सम्झनुभयो र यस योग्य मान्नुभयो र आज विशेष तरिकाले तपाईँको कुण्डली विश्लेषण गर्दैछु। हजुरको लागि मैले यहाँ पुरा हजुरको भविष्य संक्षिप्त रूपमा बताउनेछु। र मलाई उहाँले पठाएको जन्ममिति यस प्रकार रहेको छ कि 2020 साल साउन महिनाको 20 गते आइतबारको दिन रहेको छ र बिहानको 8 देखि 11 बजेको बिचको टाइम दिनुभएको छ, किनकि त्यति बेला फिक्स समय हुने थिएन, टाइम हुन्थेन। तर पनि उहाँको जीवनको मैले परिस्थितिलाई हेर्दाखेरि र कुण्डली मिलान म्याच गर्दा, समयको म्याच गर्दा, चेकिङ गर्दाखेरि 9:30 को टाइम मैले हजुरको निकालेको छु। र विशेष गरेर म आज तपाईँलाई बताउन गइरहेको छु जुन विक्रम सम्वत 2020 4 20 गते, यानि कि 2020 साल साउन 20 गते, तदनुसार हजुरको इस्वीय सम्वत बन्छ 1963 अगस्त 4 तारिक। हजुरको लक्की नम्बर यदि मूलाङ्क भनेको हजुरको 4 अङ्क पर्दछ। र विशेष गरेर कुनै पनि महिनाको, हरेक महिनाको 4, 13 र 22, 4, 13, 22 तारिकको अथवा 4, 13, 22 वर्षमा, महिनामा या कुनै पनि गते तारिक हजुरको लागि विशेष यो दिन रहनेछ। कुनै पनि नयाँ कर्म केही गर्नु पर्यो भने अवश्य पनि हजुरले यस तारिकमा विशेष गरेर गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यो जीवनभरको पनि सम्पूर्ण अङ्क ज्योतिष अनुसार निकाल्न सकिन्छ। यहाँ तपाईँले 4 निकाल्दै जाने, जस्तै 4, 13, 22, विशेष गरेर तपाईँको 31, 40, यस्तै तरिकाले तपाईँको 53, अनि गएर तपाईँको हरेक तरिकाले जोड्न सकिन्छ। यसको लागि हिसाब गर्नुपर्ने पनि हुन्छ माथि माथि गएपछि। तर 100 वर्षसम्मको तपाईँको आयुको लागि पनि कति कति वर्षमा तपाईँलाई के कस्तो हुन्छ भन्ने कुराको पनि सकिन्छ हिसाब गरेर निकाल्न। तर अहिले म हजुरलाई सर्टकटमा बताइरहेको छु र विशेष गरेर कुण्डली फलादेशतर्फ म घोषणा गरिरहेको छु। हजुर यति बेला 61 वर्ष पुग्नु भएको छ। 61 वर्ष आज मात्र 6 दिन हुनुभएको छ, जुन मैले चिना हेर्ने दिनसम्मको लागि। र 60-61 वर्ष पुग्दै गर्दा तपाईँले जीवनमा के के कुरा भोग्दै आउनुभयो, के के कुरा तपाईँलाई जीवनमा नाफाहरू भए, घाटाहरू भए, या जीवनमा सुख शान्ति, दुःख कष्ट पीडा हरेक प्रकारको आज तपाईँलाई मैले कुण्डलीको विश्लेषण गरेर बताउनेछु। र विशेष गरेर तपाईँको जन्म शुक्ल पक्षको चतुर्दशी तिथि आइतबारको दिनमा भएको छ।
शुक्ल चतुर्दशीको तिथि यानि कि पूर्णिमाको आसपासमा हुनुहुन्छ। पूर्णिमाको अघिल्लो दिन जन्म हुँदै गर्दा तपाईँको चन्द्रमा अत्यन्तै बलवान मानिन्छ। शुक्ल पक्षको चन्द्रमा पूर्णिमाको आसपास पुग्दै गर्दा चन्द्रमाको कला बढ्दै जाने हुन्छ। जस्तो दुःख कष्ट आइपरे तापनि तपाईँले सहन सक्ने शक्ति एउटा तपाईँमा रहनेछ। र विशेष गरेर शुक्ल पूर्णिमा को नजिक पुग्दै गर्दा चन्द्रमा बलवान हुने हुँदाखेरि मन पनि तपाईँको बलियो हुन्छ। चन्द्रमालाई भनिएको छ चन्द्रमा मनसो जायत, यानि कि चन्द्रमा मनको कारक हो। मनोगति, मनको साइकोलोजिकल, तपाईँले अरूको मनको कुरा चाँडै थाहा पाउन सक्नुहुन्छ, मान्छे चिन्न सक्नुहुन्छ। र विशेष गरेर चन्द्रको ददाति धन काञ्चन भूमि लाभ पनि भनिएको छ। चन्द्रमाले धन भूमिको लाभ गराउने, काञ्चन शरीरमा कायाकल्प गराउने, अत्यन्तै आकर्षित एउटा व्यक्तित्व तपाईँलाई दिनेछ चन्द्रमाले। चुम्बकीय आकर्षणको व्यक्तित्व हुनुहुन्छ। प्रीति योगमा जन्मभएको छ, अत्यन्त राम्रो प्रीति योग, सबैले माया गर्ने, सबैप्रति तपाईँले प्रीति भावना राख्ने अत्यन्त राम्रो मानिएको छ। र जुन मेन समस्या, मेन जिज्ञासा तपाईँको छ, राशि हजुरले पनि मकर राशि नै बताउनु भएको थियो, ठिक छ, हजुरको मकर राशि नै आएको छ। र विशेष गरेर नाममा भने अलिकति तपाईँको फरक आएको छ। तपाईँले जोबाट निकाल्नु भएको छ भन्नुभएको थियो भने यहाँ जोबाट नआएर तपाईँको विशेष गरेर भेभोजाजी उत्तर साडा नक्षत्रको दोस्रो पाउबाट तपाईँको बनेको छ, भो तपाईँको नाम आउँछ। यस कारणले गर्दा तपाईँले भोबाट भोजराज निकाल्न सक्नुहुन्छ, तपाईँले आफ्नो नाम भोजराज राख्न सक्नुहुन्छ। यो कुरामा ढुक्क हुनुहोला। र विशेष गरेर मनुष्यगण अन्त्य नाडी तपाईँको पर्न गएको छ। मनुष्यगण अन्त्य नाडीमा अत्यन्तै पावरफुल राम्रो मानिन्छ, किनकि मनुष्यको जस्तो स्वभाव, मानवीयता गुण तपाईँभित्र एकदम भरिएको हुन्छ। हर प्रकारको दुःख पाएका मान्छेहरूलाई तपाईँले देखेर दुःख, अर्काको दुःख सहन सक्नुहुन्न, किनकि एउटा पृथ्वी तत्त्व राशि पनि यो मकर राशि भनेको पृथ्वी तत्त्व राशिमा तपाईँको जन्म भएको हुँदा पृथ्वीले जस्तै सहन सक्ने शक्ति एक त त्यसै पनि मकर राशिमा एउटा सेवाभाव, सद्भावना, दुःख कष्ट पीडा सहन सक्ने, धैर्य धारण गर्न सक्ने त हुन्छ, तर राशि त चञ्चलता नै हो, किनकि चर राशिमा पर्छ। चर राशि अन्तर्गत पर्दा पर्दै पनि अलिकति उत्साहित, केही रहस्यमय, केही ढिला सुस्ती कुनै काममा निर्णय लिनु पर्दा तपाईँले केही ढिलो ढिलो निर्णय लिए तापनि भविष्यमा अन्तिम अवस्थामा पुग्दाखेरि तपाईँले जीवनका सबै कुराहरू भोग्न पाउनुहुनेछ, सुख दुःख सबै कुरा देख्न पाउनुहुनेछ। र विशेष गरेर कुण्डलीमा हजुरको शुक्र ग्रह अस्त छ र शनि ग्रह वक्री भएको छ। अस्त ग्रहले त्यति राम्रो फल दिँदैन, अस्त ग्रहले अलिकति, किनकि शुक्र ग्रह नै जब अस्त हुन्छ भने एउटा शुक्र श्रीमतीको कारक ग्रह हो। दाम्पत्य जीवन, सुख सुविधा, भौतिकता, यौन सुख, साधना, उत्साहित, एउटा शरीरमा कलिलोपन, भर्खरको देखिने खालको हिसाब किताब, यी सबै कुराको क्षेत्रमा शुक्रको योगदान रहेको हुन्छ। शुक्र भन्ने बित्तिकै सेतो कलर, स्त्री सुख, ससुराली सुख, दाम्पत्य सुख, प्रेममा सफलता र विशेष गरेर यौन सुख, प्रजनन क्रियाको शक्ति अत्यन्तै शुक्राणुको बलवान गराउने एउटा शुक्र मनोरञ्जनात्मक साहित्य, सृजनशीलता, कला, एक्टिङ, एउटा अभिनेता बनाउन सक्ने यस्तो किसिमको शुक्र ग्रह हुन त तपाईँको लाभ स्थानमा गएर बसेको छ। लाभ स्थानमा शुक्र ग्रह गएर बस्दा बस्दै पनि, किनकि लग्नेश तपाईँको कन्या लग्नमा तपाईँको जन्म भएको छ, मकर राशि, राशि लग्न तपाईँको मकर हुन्छ भने तपाईँको जन्म लग्न भनेको कुण्डलीको मेन एउटा जन्म लग्नलाई मानिन्छ। लग्न भनेको तपाईँको बुधको राशि जुन कन्या लग्न भएको छ, कन्या लग्नको स्वामी बुध देवता हुन्छन् र त्यो लग्नको मालिक बाह्रौँमा जाँदै गर्दा अलिकति तपाईँको यहाँ लग्न भङ्ग भएको छ र साथसाथमा कर्म पनि भङ्ग भएको छ। कर्मको मालिक पनि बाह्रौँमा, लग्नको मालिक पनि बाह्रौँमा जाँदै गर्दा कहिलेकाहीँ तपाईँलाई मानसिक टेन्सनहरू, सन्तापनहरू, याददास्तमा अलिकति कमी रहने खालको स्थितिहरू हुन सक्ने सम्भावना रहन्छ। बाह्रौँमा बुध रहेर विदेशको लागि तपाईँलाई विशेष सफलता दिलाउँछ, किनकि लग्न तपाईँको शरीर हो, तपाईँ खुद हो, तपाईँको व्यक्तित्व हो भने खुद तपाईँ उठेर, स्वयं उठेर तपाईँ बाह्रौँमा विदेश स्थान जानुभएको छ। विदेशमा तपाईँलाई पुरा सेटल योग बनेको छ, विदेशको सफलता पूर्ण रूपमा बनेको छ। कुण्डलीमा पुरा विदेश सेटलको योग पनि बनेको छ, किनकि चतुर्थ स्थानमा पापी ग्रह बसेको छ, केतु ग्रह तर उच्च भएर बसेको छ। केतु ग्रह उच्चको छ चतुर्थ स्थानमा भने दशम स्थानमा तपाईँको कर्म क्षेत्रमा राहु उच्च भएर दशमको मालिक र लग्नको मालिक बाह्रौँमा जानु, हर तर्फबाट तपाईँलाई विदेशमा सेटल हुने, विदेशमै बस्ने, विदेशमै घर बनाएर बस्न सक्ने अथवा विदेशमै ग्रिन कार्डसम्म पाउन सक्ने सम्भावना, या कमसेकम एक दशक, दुई दशक, तीन दशक या आजीवन, आधा जीवन तपाईँको जीवन विदेशमै बित्ने पनि पूर्ण योग बनेको छ। र त्यस्तै गरेर बुधको दृष्टि, तर बाह्रौँमा बुध बसे तापनि तपाईँलाई त्यति नराम्रो त गर्दैन यहाँ, किनकि मित्रको घरमा गएर बुध देवता बसेका छन्, तर पनि अलिकति लग्नको मालिक बाह्रौँमा जाँदै गर्दा शारीरिक कष्ट, देह पीडा, मानसिक टेन्सन, याददास्तको अलिकति कमी खालको अवस्था रहन सक्छ। दिमागमा धेरै कुराहरू खेल्ने, भोग्न कम लाग्ने, एकान्तवासी हुन मन लाग्ने र एउटा बुध धार्मिक एउटा भौतिक ग्रह भएको कारणले गर्दा र सूर्य जगतको आत्मकारक ग्रह को मालिक बाह्रमा भएको हुँदाखेरि तपाईँलाई मोक्ष प्रदान गर्ने, अन्तिममा गएर तपाईँ एकदम धर्म कर्ममा खर्च गर्ने, धार्मिक प्रवृत्तिको धार्मिक उदार दिलवाला, खर्च गर्न एकदम हात खुल्ला हातले खर्च गर्नेवाला, कन्जुसीपन तपाईँमा रहँदैन, कसैको मन तपाईँले दुखाउनुहुन्न, किनकि बुध एउटा वाणीको कारक पनि हो। त्यसैले गर्दा वाणीद्वारा मिठास, वाणीमा मिठास हुन्छ, सबैलाई मिठो तपाईँले बोलेर आफ्नोलाई आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ, सबैको मनोभावना बुझेर दुःख कष्ट पाएका कुनै पनि अपाङ्ग रोगी कमजोरीहरू तपाईँले देख्नुभयो, कुनै वृद्ध आश्रमहरूमा यस्तामा जानुभयो भने पनि तपाईँले जहाँ पनि जस्तो दुःखको अवस्था हुन्छ तिनीहरूलाई खुल्लम खुल्ला दिलले तपाईँले दिलैबाट मनैबाट हृदयदेखि नै तपाईँले सहयोग गर्ने एउटा मनको भावना तपाईँभित्र रहन्छ। दाजुभाइ बन्धुबान्धव इष्ट मित्रको पनि तपाईँले सुख पाउनु त हुनेछ, तर अलिकति यहाँ लग्नमा मङ्गल भएको कारणले गर्दा कतिपय अवस्थामा लग्नको मङ्गलले अलिकति शरीरमा चोटपटक, शिरमा कष्ट बाधा, टाउको दुख्ने, शिर दुख्ने या कहीँ न कहीँ तपाईँको घाँटीबाट माथितिर शिरमा, आँखामा, निधारमा कहीँ न कहीँ तपाईँको या केही न केही जन्मता ल्याएको चिनो कोठी अथवा कुनै व्रण लाल कोठी खालका या कहीँ न कहीँ फलामले काटेको चोटपटकको योग पनि तपाईँको यहाँ कतै न कतै त्यस्तो चिनो निशानी हुनैपर्छ शिरमा अथवा निधारको आसपासमा या कहीँ न कहीँ घाँटीबाट माथितिर तपाईँलाई कतै न कतै त्यस्तो चिन्ह हुनैपर्छ। र विशेष गरेर मङ्गलले एकतर्फ तपाईँलाई साहसी, पराक्रमी, ऊर्जाशील बनाएको छ, निडर बनाएको छ, नेतृत्व शक्तिले युक्त बनाएको छ, किनकि ग्रहको एउटा सेनापति मङ्गल ग्रह अत्यन्तै बलवान अवस्थामा रहेका छन्। सेनापति मङ्गल ग्रह बलवान अवस्थामा रहँदै गर्दा अत्यन्तै तपाईँलाई साहसी, पराक्रमी, उत्साहित बनाएका छन्। पराक्रमको मालिक उठेर जुन स्वयं लग्नमा गएको छ र अष्टमीको मालिक पनि भएर हुन त यहाँ तपाईँको तृतीयको मालिक र अष्टमीको मालिक मङ्गल लग्नेश बुधको शत्रु भएको कारणले गर्दा र बुध र मङ्गलको यहाँ बसाइ पनि दुई द्वादश योग बनाएर बसेको हुँदाखेरि कतिपय अवस्थामा तपाईँलाई बन्धुबान्धवबाट केही धोकाधडी, विश्वासघात हुनसक्छ, दुर्घटनाहरू, चोटपटकहरू, एक्सिडेन्टहरू तपाईँलाई बेला बेलामा परिरहन सक्छ। तपाईँको कतै न कतै गुप्ताङ्ग बिमारी पनि तपाईँलाई नहोला भन्न सकिन्न। पाइल्सको बिमारी, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने, बेला बेलामा अलिकति ज्यान कहिलेकाहीँ एकदम उत्साहित हुन सक्ने, कहिलेकाहीँ अलिकति निराश जस्तो खालको आशा निराशाका भावहरू मनमा तपाईँका खेलिरहन्छन्। यति हुँदा हुँदै पनि फेरि पनि रिस्क अफ पावर तपाईँको बन्नेछ। देश विदेश घुम्न सक्ने एउटा राम्रो हुन्छ। मातृभूमिमा भने तपाईँलाई अलिकति कहीँ न कहीँ जग्गा जमिनमा मङ्गलको दृष्टि चतुर्थ स्थानमा परेको छ। चतुर्थ स्वाभिमानको गुण तपाईँमा रहनेछ, यति कुरा ग्यारेन्टी छ। मङ्गल लग्नमा भएपछि सेनापति ग्रह भएपछि कसै त झुक्ने ग्रह छैन, कसै त झुक्न पनि पर्दैन, दबिएर लुरुक्क परेर कसै त लाचार भएर तपाईँलाई जीवन जिउनु पर्दैन। र शान शौकसित सेनापति एउटा राजकीय सुख, अरूलाई आदेश दिएर अर्डर दिएर खाने खालको एउटा योग तपाईँलाई अरूलाई पनि कज्याउने, आफूले पनि जीवनमा सुख भोग्ने र अरूलाई पनि सुख भोग्ने, शत्रुहरूको मान मर्दन तोड्नेवाला, घमण्ड चुर गर्नेवाला योग बनेको छ। शत्रुहन्ता नामक राजयोग बनेको छ। किनकि लग्न स्थानको मङ्गलले अर्थ कुरा तपाईँलाई सबै दिन्छ, तर यहाँ अलिकति अरिष्ट स्थानको मालिक अष्टम स्थानको मालिक भएर अष्टम लग्नमा जाँदै गर्दा अलिकति गुप्ताङ्ग बिमारीहरू, चोटपटकका कुराहरू, सामान हराउने, चोरी हुने, कुनैको षड्यन्त्रमा पर्न सक्ने, दाजुभाइ बन्धु बान्धवबाट बेला मौकामा केही न केही धोकाधडी हुन सक्ने र एउटा लग्न माङ्गलिक दोष पनि कुण्डली परेको हुन्छ। दोस्रो विवाहको योग तपाईँलाई लागू हुन्छ। हजुरले या त कसैसँग सैन लगाउनु भयो होला, पहिलेको जमानामा सैन लगाउने पनि चलन थियो, किनकि नत्र विवाहमा विलम्ब आउने, ढिलो हुने, सही समयमा त्यति बेला हुनुपर्ने अवस्थाभन्दा केही ढिलो बिहा हुनु अथवा एउटा दुईवटा बिहा टिकोपाटी टिकटाला गरेर तर्कनु या कतै लभ प्रेम पर्नु, माया प्रेम पर्नु पनि सम्भावना रहन्छ। यहाँ तपाईँको सम्भावना माया प्रेमको पनि अलिकति योग बनेको छ। हुन त त्यो बेलामा सम्भव भयो कि भएन, तर सम्भावना जहाँसम्म तपाईँको लागि यहाँ, किनकि शनि र बृहस्पतिमा यहाँ अलिकति दृष्टि बनेको छ, लभ म्यारेजको योग बनेको छ। या त्यति बेला लभको समय थिएन भने पनि कहीँ न कहीँबाट जान पहिचानको माध्यमबाट, चिनजानबाट या विवाह गर्नभन्दा पहिल्यै तपाईँले चिनेको जानेको केटीसँग या युवतीसँग, कन्यासँग विवाह हुने योग बनेको छ। र चतुर्थ स्थानमा केतु उपस्थित हुनु, मङ्गलको दृष्टि हुनु यहाँ विशेष किसिमबाट तपाईँलाई, र राहुको पनि दृष्टि छ। यहाँ राहु मङ्गलको यहाँ दृष्टि चतुर्थ स्थानमा पर्दै गर्दा अलिकति जग्गा जमिनमा या घर जग्गा जमिनमा तपाईँले पैतृक सम्पत्ति छोडेर अन्तै जानुपर्ने, सर्न पर्ने, पैतृक घरहरूमा नबस्ने खालको योग बनेको छ भने छातीमा समस्या, चोटपटक, केही न केही श्वास प्रश्वास सम्बन्धी या माताको स्वास्थ्यमा खराबी पनि, मातासँग वियोग हुनुपर्ने या मातासँग बस्न नपाउने, मातालाई छोडेर अन्तै जानुपर्ने, आमालाई पाल्न खोज्दा खोज्दै जान हुँदा हुँदै पनि आमासँग बुबासँग बस्न नपाउने खालका सम्भावनाहरू पनि हजुरको कुण्डलीमा योग बनेको छ। यति हुँदा हुँदै पनि उच्चको केतुले गर्दा घर गाडी वाहनको सुविधा भने तपाईँलाई मिल्नेछ। भूपति एउटा बन्ने योग पनि बनेको छ, किनकि धनु बृहस्पति तपाईँको सप्तमको मालिक र चतुर्थ स्थानको मालिक बनेर सप्तम स्थानमा बस्नु र मङ्गललाई बृहस्पतिले हेर्नु, यस्तो भयो भने माङ्गलिक योग हुँदाहुँदै पनि, दुई बिहाको योग हुँदा हुँदै पनि समग्रमा दुई बिहा गर्नु नपर्ने अवस्था पनि तपाईँको यहाँ रहेको छ। दुई माङ्गलिक दोष परिहार भएको छ। बृहस्पति आफ्नै घरमा सप्तम भावमा बसेका छन्, त्यो पनि चतुर्थेश भएर अत्यन्तै केन्द्रको दुई केन्द्रको मालिक भएर केन्द्रमा बस्नु अत्यन्त राम्रो मानिन्छ। तर एक्लो बृहस्पति यदि सप्तममा बस्छ भने कतै न कतै दाम्पत्य जीवनमा कोही मनमुटावका स्थितिहरू हुन सक्ने या विदुर योग भनेको छ, श्रीमती अलिकति अगाडि चाँडै मृत्यु हुने, श्रीमतीको आफू अलिकति पछिसम्म बस्नुपर्ने अवस्था हुनसक्छ, या श्रीमतीसँग बिछोड भएर आफू विदेशमा श्रीमतीहरू घरमा हुनुपर्ने अवस्था हुनसक्छ, या केही सुरुवाती जीवनमा नराम्रो भयो विवाहको, या त विवाहका धेरै वर्ष पश्चात पनि बेलामा बखतमा अलिकति खटपटहरू चल्दै गर्ने, लडाइँ झगडा बोलचाल बन्द हुने अवस्थाहरू या सिद्धान्तमा सोच विचारमा धेरै फरक आउने किसिमको एउटा योग बन्न सक्छ। किनकि मङ्गलको दृष्टि मित्र राशिमा भएको त छ, तर पनि शनिको पनि दृष्टि परेको हुँदा कहीँ न कहीँ शनिको दृष्टिले अलिकति असर गर्छ। त्यसो हुँदा या त श्रीमतीमा केही न केही सामान्य तपाईँलाई स्वास्थ्य खै, किनकि पत्नीको कारक ग्रह शुक्र पनि हो, त्यो पनि शत्रुको घरमा चन्द्रमाको घरमा गएर एकादशमा त्यो पनि शत्रुको साथमा सूर्यको साथमा बसेको छ र साथसाथमा शनिद्वारा दृष्ट छ। यस कारणले गर्दा कतै न कतैबाट तपाईँलाई दाम्पत्य जीवनमा त्यति सन्तुष्टि, परम आनन्द, चरम सुखको आनन्द तपाईँले नपाउन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। कुल खानदान त गतिले पाउनुहुन्छ। कन्या युवतीलाई अन्त बाहिर सामाजिक दृष्टिकोणले हेर्दा अत्यन्तै राम्रो छ, कुनै चारित्रिक दोष लाउनु पनि मिल्दैन उहाँमा। अत्यन्तै राम्रो ज्ञानी, व्यवहारिक, घर पक्षलाई सम्हाल्ने, ससुराली पक्षबाट तपाईँलाई धन लाभ हुने, धेरै नै गर्दो आउने अथवा कहीँ न कहीँबाट आकस्मिक लाभहरू उहाँबाट सहयोग, सपोर्ट, कुनै पनि प्रकारको धन मात्र भन्ने हुँदैन, सपोर्ट भनेको माया, प्रेम, साथ, सहयोग, कुनै दुःख पर्दा काँध हालिदिने, यस्ता किसिमका तपाईँले सुख त पाउनुभयो, त्यो त ग्यारेन्टी छ। त कुल खानदान पनि राम्रै पाउनुभएको छ, तर सिद्धान्तमा, विचारमा, मेलमा केही न केही मेल नखाने खालका सोचहरू हुन सक्ने पूर्ण रूपमा सम्भावना बनेको छ। तर लभ म्यारेज पनि बनेको योग हुँदा कहिलेकाहीँ खटपट हुँदा हुँदै पनि आत्मीय प्रेम रहन्छ। समग्रमा यदा कदा आशा निराशाका भावहरू, परालको आगो, कहिलेकाहीँ झगडा त सबैको परि नै हाल्छ, तर त्यति ठुलो केसहरू पर्ने, लडाइँ झगडा, मुद्दा मामिला, यस्ता डिभोर्स पर्ने खालको अवस्था त्यस्तो हुँदैन। समाज बढाउनु पर्ने पनि अवस्था हुँदैन। तर जग्गा जमिनमा भने तपाईँलाई थोरै यहाँ अलिकति कष्ट, माङ्गलिक दोष, पितृदोष या कहीँ न कहीँ नागहरूको दोष पनि सम्भावना रहेको छ। किनकि चन्द्रमा र शनि एकातिर विष योग बनेको छ, साथसाथमा सूर्य र शुक्रले गर्दा तपाईँको आँखामा समस्या आउने, आँखामा खराबी पनि या कहीँ न कहीँ पिण्डलीहरू, खुट्टाहरू, काँधहरू या पेटमा समस्या तपाईँलाई आउन सक्ने सम्भावना बनेको छ। छाती, पेट र तपाईँको देब्रे आँखो, देब्रे कञ्चट र पिरमलाहरू यतिमा तपाईँलाई ग्यारेन्टी छ कहीँ न कहीँ समस्या छ भन्ने कुरामा। र मङ्गलले गर्दा अलिकति रुधिर विकारमा रुधिर प्रकोप भन्छ, लग्नमा मङ्गल बसेर अलिकति रक्त विकारहरू, फोडा फुन्सीहरू, घाउ खटिरा, चोटपटकका योगहरू बेला बेलामा तपाईँलाई बनिरहन सक्छन्। चिलाउने खालका यस्ता व्यथाहरू हुन सक्छन्, चर्मरोग सम्बन्धी कुनै पनि प्रकारको हुनसक्छ। यो कुरामा विशेष ध्यान दिनुलाई, खानपानमा अत्यन्तै ध्यान दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सुख शान्ति समृद्धिमा वृद्धि हुनेछ। धनधान्यको योग बनेको छ। 1 2 3 4 5 पास योग बनेको छ तपाईँको कुण्डलीमा। पास योग भनेको एक प्रकारले एउटा पास, एउटा बन्धन, एउटा जिम्मेदारी, उस्तै परे जेलको योग पनि भनिन्छ। कहिलेकाहीँ सामान्य रूपमा तपाईँलाई जेलमा गएर बस्ने पनि योग बनेको छ, हुनसक्छ। कहिलेकाहीँ कुनै ग्रह खराब चलेको समयमा जेल जानुपर्ने अवस्था पनि भयो होला, या भोगिसक्नु भयो होला, या आउन पनि सक्छ समय। जीवनमा यो एकपटक भए पनि तपाईँ जेलभित्र पस्ने या कसैलाई छुटाउन, देख्न, भेट्न, हेर्न गएर भए पनि कहीँ न कहीँ कसैको आरोप लागेर भए पनि एकपटक जेलको परिसरको हावा तपाईँलाई छुनै पर्ने अवस्था देखिएको छ। हजुरले मलाई बताउनु होला पछि कुरा भयो कि भएन भनेर। र विशेष गरेर केही खर्चिलो पनि रहन सक्छ समय परिस्थिति बेलामा बखतमा। कमाइ त तपाईँको राम्रै छ, किनकि एकादशमा शुक्र र सूर्य हुनु, त पनि चन्द्र शनिको दृष्टि, चन्द्रमाको आफ्नै घरमा दृष्टि, विवाह गरेपछि यदि एकादशमा शुक्र पनि बस्छ भने विवाह गर्ने बित्तिकै भाग्य उदय हुने, भाग्यको अत्यन्तै प्रबल तपाईँले नयाँ सफलता पाउने पनि योग छ। श्रीमतीको कमाइ खान पाउने, श्रीमती टिचर बन्न सक्ने सम्भावना, या कहीँ न कहीँ कुनै न कुनै कला क्षेत्रमा या केही न केही कारिगरी या केही न केही इलम धन्दावाला या एकदम मेहनती जाँगरीले घर व्यवहार सम्हाल्ने खालको श्रीमती परेर उहाँको तर्फबाट पनि तपाईँलाई धेरै सपोर्ट, फाइदा अथवा ससुराली पक्षबाट पनि धेरै नै फाइदा यहाँ हुने योग पनि बनेको छ। सालीहरू त दुईटै सालीहरू हुनुपर्ने सम्भावना रहन्छ। साला सालीको सुख तपाईँलाई राम्रै देखिएको छ भने मामा मावलीको सुखमा दुईवटा मामाहरू हुनुपर्ने त हो, तर कहिलेकाहीँ यहाँ शनि हुन त आफ्नै घरमा छ, त्यसो हुँदा मामाको सुख तपाईँलाई यहाँ राम्रै देखिएको छ। बाँकी विशेष गरेर भावचरित कुण्डलीमा पनि तपाईँको यहाँ म हेर्दैछु, भावचरित कुण्डलीमा पनि शनि ग्रह छैटौँमा बसेर आफ्नै घरमा बसेर मूल त्रिकोण राशिमा बसेर शत्रु हन्ता नामक राजयोग बनेको छ। गुप्त शत्रुहरू तपाईँका त हुन्छन्, जति पनि हुन्छन्, रेलको इन्जिन समान तपाईँको जिन्दगी तपाईँको शत्रु नाश गर्ने पावर छ। तर जन्मेर मान्छेहरू जान्ने बुझ्ने भइसकेपछि केही न केही तपाईँको भित्रभित्र खुट्टा तान्ने, कुरा काट्ने हुन्छन्, सामान्य आएर बोल्न सक्दैनन्, तर भित्रभित्र या बाहिर बाहिर पछाडि पछाडिबाट कुरा काट्नेहरू, खुट्टा तान्नेहरू, ईर्ष्या द्वेष गर्नेहरू, धेरै चाप्लुसी गर्नेहरू पनि तपाईँमाथि धेरै छन्, तर हुँदाहुँदै पनि कसैले तपाईँलाई केही बिगार गर्न सक्दैन। तपाईँको पावर अत्यन्तै राम्रो छ। पहिलो सन्तान तपाईँलाई छोरी हुन सक्ने सम्भावना बढी देखिएको छ भने सन्तानको स्थितिमा हेर्नु पर्दाखेरि दुई छोरी एउटा छोराको योग तपाईँलाई बनेको छ। समग्रमा 3 सन्तानको योग छ। या त दुईवटा छोरा एउटी छोरी, या दुईटी छोरी एउटा छोरो, कुनै पनि माध्यमबाट तपाईँलाई त्यस्तो हुन सक्ने सम्भावना छ। तर पहिलो छोरी, पहिलो गर्भ छोरी या छोरो भए पनि छोरीको जस्तो खालको स्वभाववाला अलिकति स्त्री गुणले युक्त पनि हुन सक्ने सम्भावना या कुनै न कुनै कला क्षेत्रले युक्त हुन सक्छ। समग्रमा भन्नुपर्दा सन्तानको तर्फबाट तपाईँलाई त्यति धेरै चिन्ता लिनु पर्दैन। शनिले हुनसक्छ विवाह पश्चात केही ढिलो गरायो होला, विवाह अलिकति ढिलो भयो होला, किनकि एउटा विष योग पनि बनेको छ। यस कारणले गर्दा एउटा गर्भपतन हुन सक्ने, एउटा गर्भ नष्ट हुन पनि सक्ने सम्भावना पनि रहेको छ। चलो ठिकै छ, ती कुराहरू त अब तपाईँको 60-61 वर्ष पुग्दा सबै कुरा भोगिसक्नु भयो, नाति नातिना देख्ने समय बेला सबै आइसकेको छ, सबै कुरा भयपूर्ण हुँदै गएको छ। जीवनमा दुःख त तपाईँले पाउनु भएन, नपाएको होइन, शत्रुहरूद्वारा पनि तपाईँलाई पीडा भयो। र यति बेला तपाईँको लागि अब ग्रह स्थिति हेर्दाखेरि नवंशको स्थानमा पनि सातौँमा शुक्र बसेको छ। उताबाट शुक्र लग्नको कुण्डलीमा केही दोषीखुटी भए तापनि सातौँमा शुक्र हुँदा श्रीमती अत्यन्तै सुन्दर, प्रिय, एकदम तपाईँलाई हितकारी, गुणकारी, त्यस्तो खालको बेलामा मुख झगडा भए तापनि समग्रमा भन्नुपर्दा अत्यन्तै माया प्रेम गर्ने खालकी यस्तै श्रीमतीको सुख तपाईँलाई राम्रो बनेको छ। भने पिताको सुखमा भने तपाईँलाई अलिकति समस्या कतै न कतै ससुराबाट या पिताबाट भने अलिकति टाढिनुपर्ने अवस्था पनि रहन सक्छ। सूर्य तपाईँको लागि, किनकि मकर लग्नमा सूर्य, कन्या लग्नमा बाह्रौँको मालिक भयो, त्यति योगकारक बनेको छैन सूर्य र एकादशीमा आएका छन्, त पनि चन्द्रमाको घरमा शुक्रको शत्रु शुक्रको साथमा बस्दै गर्दा अलिकति तपाईँको ढाड दुख्ने समस्या, काँध दुख्ने समस्या या कहीँ न कहीँ आँखा सम्बन्धी या नसा सम्बन्धी कतै न कतै केही न केही तपाईँलाई समस्या रहन सक्छ। यो कुराको विशेष सावधान अपनाउनु होला। र विशेष गरेर अब तपाईँको राशि कुण्डलीको आधारमा भन्नुपर्दाखेरि लग्नमा नै चन्द्रमा र शनिको योग छ भने सातौँ स्थानमा सूर्य शुक्र छ। अष्टमको बुधले गर्दा तपाईँलाई केही आकस्मिक लाभहरू, धनलाभहरू, कुनै भाग्य चिट्टा, सेयर, इन्सुरेन्स, कुनै न कुनै माध्यमबाट तपाईँलाई कुनै न कुनैबाट विरासत या कसैले राखिदिएको पैसा पनि तपाईँले पाउन पर्ने अघि धनलाभको योग बनेको छ। राशि कुण्डलीबाट भने दाजुभाइ बन्धु बान्धवमा तपाईँ दाजुभाइ दिदीबहिनी गरेर तपाईँहरूको 5 गर्भ हुनपर्छ। 5, 3 भाइ अथवा 2 बहिनी या 2 भाइ अथवा 3 बहिनी या कुनै पनि प्रकारले तपाईँ दाजुभाइ दिदीबहिनी गरेर टोटलमा 5वटा सङ्ख्या तपाईँहरूको दाजुभाइमा हुन सक्ने सम्भावना रहेको छ। भने अलिकति यात्रामा ख्याल गर्नुहोला, आफ्नो सामानको जतन गर्नुहोला। बाँकी ठिक छ। समग्रमा तपाईँले एउटा कर्मठ व्यक्ति हुनुहुन्छ, अत्यन्तै दयालु हुनुहुन्छ, परिपक्व दिमागवाला, व्यवहारिक पक्षवाला, धैर्य धारण गर्न सक्नेवाला हुनुहुन्छ। सबैको जगतको कल्याणको भावना तपाईँ राख्नुहुन्छ। तपाईँले आँखा मारेर नबिजाउने खालको भनेर समाजले तपाईँलाई इज्जत गर्छ। तपाईँ बोलेपछि झप्प कसैले तपाईँको कुरो काट्न सक्दैन। र यति बेला तपाईँको लागि भन्नुपर्दा विशेष गरेर गोचरीय स्थितिमा जाँदाखेरि यति बेला तपाईँलाई अहिले मकर राशि भएको कारणले गर्दा चलेको समय अलिकति जटिल खालको छ र अलिकति दुःख कष्ट सङ्घर्ष तपाईँले भोगिरहनु भएको अवस्थामा हुनसक्छ। कुनै या त काम धन्दामा कुनै न कुनै प्रतिद्वन्द्वी अलिकति कडा कडा चुनौतीको सामना या समय समयमा धेरै आफन्तहरूको वियोगहरू सहनु पर्ने, कति समयबाट आफूले भलो गरेका, आफूले राम्रो सोचेर गरेकाहरूबाट तपाईँलाई एकदम आत्मग्लानि खालको एउटा धोका, विश्वासघात हुन सक्ने या कसैले आफन्तलाई दिएको पैसा तपाईँको फसिन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला र बाणीमा पनि अलिकति राम्ररी बोल्ने भन्दा भन्दै पनि गलत अर्थ लाग्न सक्ने अवस्था हुनसक्छ या गलत बुझिदिन सक्नुहुन्छ उहाँहरूले, या कहीँ न कहीँबाट दुर्घटनाका योगहरू, केही पैसा फसादका योगहरू, आरोपहरू लाग्न सक्ने अवस्था, माताको स्वास्थ्यमा खराबी, माताको मातृवियोग या मातृभूमिमा या जग्गा जमिनमा केही न केही लफडा पर्न सक्ने सम्भावना, गाडी वाहनहरूमा अलिकति कष्ट, चोटपटकका योगहरू, तपाईँलाई बेला बेलामा अचानक आउने चुनौतीहरू, समस्याहरू, अडचन, विघ्न, बाधाहरू, काम होला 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 भन्दा भन्दै अन्तिम अवस्थामा गएर कहीँ न कहीँ बिग्रन सक्ने अवस्था पनि यति बेला तपाईँलाई गोचरीय दशाबाट बनिरहेको छ। र साथसाथमा शनि ग्रहकै तपाईँलाई दशा चलिरहेको छ यति बेला, किनकि 2074 सालदेखि 93 सम्मलाई तपाईँलाई शनि ग्रहको दशा चलेको छ। शनिको स्थिति आराधना हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला। ओम सम शनिश्चराय नमः भनेर शनिको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने जीवनमा तपाईँलाई कहिले पनि दुःख हुने छैन। शनिबारको दिन माछा मासु, लसुन, प्याज, सागपात नखानुहोला। शुद्ध सात्विक भोजन गरेर कुनै गरिब दुखीहरूलाई केही न केही दान पुण्य गर्न सक्नुहुन्छ। कुनै शनिको मन्दिर, हनुमानको मन्दिर या कुनै पनि त्यस्तो धर्म मन्दिर, केही धार्मिक या पिपलीको बोटको आसपासमा गएर पनि केही तपाईँले कमिलाहरूलाई, चिटीहरूलाई केही खानेकुरा राखिदिनुहुन्छ या कुनै दुखी गरिबहरूलाई, केही न केही अपाङ्ग असहायहरूलाई केही दान दक्षिणा गरिदिनुहुन्छ या कुनै वृद्ध आश्रमहरूमा दिनुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई पूर्ण रूपमा धर्म हुन्छ। तर त विदेशमा हुनुहुन्छ, विदेशको नीति नियमहरू हाम्रो वैदिक सत्य सनातनसँग हिन्दूसँग नमिल्न सक्छ। उहाँ दया गर्ने, धर्म गर्ने भने कसैलाई सहयोग गर्दा पनि अर्कै किसिमका हुन सक्छन्। ती कुराहरू हजुरले आफूले बुझेर देश काल भेष परिस्थिति अनुसार जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही परिस्थिति अनुसार तपाईँ अगाडि बढ्नुहोला। किनकि यो कहिलेकाहीँ हामीले एकातिर ग्रहको योग यस्तो हुन्छ भने अर्कोतिर हामीले वास्तविकतामा के छ, संसारको नियम के छ, ती कुरा पनि बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथमा एकतर्फबाट शनिको दशा छ भने अर्कोतर्फबाट तपाईँलाई केतुको दशा चलिरहेको छ। यो केतुको दशा अझै तपाईँलाई 5 वर्ष रहनेछ या विशेष गरेर 4 वर्षसम्म अझै पनि तपाईँलाई केतु छ भने केतुले पनि अलिकति तपाईँलाई कहीँ न कहीँ सुखमा कमी राख्नेछ, अझै पनि परदेशी बनाउने खालको योग छ। तपाईँ विदेशमा बस्ने समय भनेको अब विशेष गरेर यो 5 वर्ष बढीमा 10 वर्षको अवस्था भन्न सकिन्छ। तर एकातिरबाट भने सङ्कट तपाईँलाई उल्काको पालो चलिरहेको छ। अझै विशेष गरेर भन्नुपर्दाकोबाट केतु र अर्कोतिरबाट उल्का अनि अर्को शनि, शनि केतु र उल्का, शनि केतुलाई उल्का नै हो गर्दा एक प्रकारले त्रिपुरुष ग्रहको तपाईँलाई योग छ। कहीँ न कहीँबाट तपाईँलाई ठुलो कष्टको योग आउने होला या चुनौती या कहीँ न कहीँ धक्का लाग्ने खालको अलिकति अवस्था चलेको छ। यो उल्काले गर्दा मनमा उल्काइदिने, मनमा अशान्त भावना हुने, हीन भावना हुने या कहीँ न कहीँ मनमा चञ्चलता बनाउन सक्ने सम्भावना रहन्छ। यति बेला उल्काको समय हुँदाखेरि तपाईँले अलिकति यो हुन त अहिले त्यसलाई उल्कामा धन्न सिद्धाको पालो छ। यो भनेको तपाईँको अब आउने असौज 17 गतेसम्म तय विषयक छ। तर असौज 17 गते पछाडिबाट यानि कि दिवालीबाट पछाडिबाट तपाईँलाई उल्काभित्र सङ्कट आउँछ। त्यो बेलामा केही चुनौती, कुनै खड्को या केही न केही समस्या तपाईँलाई आइलाग्न सक्छ, कतै न कतै नोक्सान हुनसक्छ। अत्यन्तै सावधान रहनुहोला। बाटामा हिँड्दा यात्रामा विशेष ख्याल गर्नुहोला। शनिभित्र सङ्कट, उल्कामा सङ्कट, एकातिर उल्कामा सङ्कट, एकातिर शनि, शनिभित्र पनि तपाईँलाई विशेष गरेर फेरि यति बेला शनिमा पनि केतु छ, उता एकातिर केतुकै ग्रह दशा गर्दा शनि, उल्का र केतुको तपाईँले ग्रह शान्ति, स्वास्थ्य शान्ति गर्नुपर्छ, यिनीको दानहरू गर्नुपर्ने हुन्छ। यी कुरा तपाईँलाई मैले वाट्सएपमा पनि विशेष तरिकाले अलग तरिकाले बताउँला कुन कुन विधान हुन्छ, के गर्नुपर्छ भन्ने कुरा। तर समग्रमा शनि, उल्का र केतुको शान्ति पनि अवश्य पनि गर्नुपर्ने हुन्छ। र विशेष गरेर आफ्नो कुलदेवता, इष्टदेवता या कुनै भैरव या महादेव शङ्कर, किनकि सुर असुर सबैलाई, हर जनजातिलाई प्रिय, सबैका प्रिय देवता, जगतका नियन्ता, कालका पनि काल महाकाल, देवका पनि देव महादेव, सबै कुरालाई समेट्न सक्ने, सबै कुरालाई ओगट्न सक्ने शिव परिवारलाई कुनै पनि तपाईँले मान्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा आइलाग्ने कष्टहरू दूर भएर जानेछन्। बाँकी यिनै तिनवटा ग्रहको जप तपाईँलाई मैले वाट्सएपमा विधान बताउनु नै छु। अवश्य केही कुरा छुटेको छ भने अवश्य पनि सोध्न सक्नुहुनेछ। दीर्घायु हुनुहुन्छ, आयुको लागि तपाईँले केही चिन्ता लिनु पर्दैन, किनकि आयुमा तपाईँको आयुको मालिक मङ्गल लग्नमा बसेर आफ्नै घरलाई अष्टम दृष्टिले हेरिरहेको छ। 72 अथवा 75 वर्षको तपाईँलाई ठोकुवा आयु तपाईँलाई यहाँ भन्न सक्ने एउटा ज्योतिषीय योगद्वारा छ। तर हामीले आयुलाई तोक्न त मिल्दैन, किनकि यो त भगवान्को हातमा छ, कसैले पनि ग्यारेन्टीसित आयु भन्न मिल्दैन। तर पनि एउटा ज्योतिषीय योग गणना अनुसार तपाईँको लागि 72सम्म तपाईँलाई केही हुँदैन भने 75सम्मको या 80सम्मको आयुको तपाईँको लास्ट भनेको 80सम्मको आयु छ। 84 गर्ने योगहरूलाई अलिकति तपाईँले केही पूजाआजा लगाउनु पर्ने हुन्छ। तर 84 गर्ने यदि वंशमा तपाईँको खानदानमा लामो आयुवाला हुनुहुन्छ भने र 84 गर्दै आउनुभएको छ भने यहाँ वंशानुगत गुण पनि आउँछ। त्यो कारणले गर्दा तपाईँले 84 गर्न सक्नुहुन्छ। नत्र तपाईँको 81 82मा गएर या 83मा गएर कहीँ न कहीँ सामान्य खर्को अलिकति केही समस्याहरू आइदिन सक्ने सम्भावना छन्। यी कुराहरूलाई ख्याल गर्नुहोला। बाँकी त ईश्वरको कृपा तपाईँलाई बनिरहोस्, शनिदेवको कृपा बनिरहोस् भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र विशेष गरेर यति वर्षसम्म भिडियो सुन्दै गर्दा कति कुरा हजुरलाई पुग्यो, कति कुरा पुगेन, कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, सबै कुरा मलाई वाट्सएपमा हजुरले जानकारी गराउनुहोला। र केही नबुझेको कुरा छन्, केही छुटेका कुरा छन्, या मैले भन्न छुटाएको कुरा, या तपाईँलाई सुन्दै जाँदा केही सोध्न मन लागेको कुरा, केही जिज्ञासा मनमा केही पलाएको छ भने अवश्य पनि मलाई जानकारी गराउनुहोला। कति पर्सेन्ट तपाईँ सन्तुष्टि हुनुभयो, कति पर्सेन्ट तपाईँलाई भनेको कुरा पुगे, यी सबै कुरा जानकारी गर्नुहोला। या युट्युब कमेन्ट पनि लेख्न गर्न सक्नुहुन्छ युट्युबमा पनि। र अन्य पनि युट्युब जतिजनाले आज जति पनि सब्सक्राइबरहरूले यो भिडियो हेर्नुभयो, सुन्नुभयो र यदि कोही नयाँ दर्शकहरू हुनुहुन्थ्यो भने अवश्य पनि हजुरहरूलाई भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र भिडियो परेको छ भने धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सनु होला, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, यस्ता कुण्डली विश्लेषण, छन्द, कविताहरूको वाचन, कुनै पनि प्रकारका तपाईँले सपना फलहरू देख्नुभयो, कुनै अचम्मको सपना देख्नुभयो भने सपना बुझ्नु भएन भने पनि सोध्न सक्नुहुनेछ। विशेष गरेर यदि वाट्सएपमा आएर सोध्नुभयो भने मलाई अझ सजिलो हुनेछ। र चिना हेराउनको लागि, चिना टिप्पणी देखाउनको लागि या चिना बनाउनको लागि हजुरहरूले वाट्सएपमा आएर सम्पर्क गर्नुभयो भने धेरै सहज हुन्छ। आजको युगमा जहाँ कहीँ भए पनि वाट्सएपबाट जोडिन सक्छौँ, मेसेन्जरबाट जोडिन सक्छौँ। वाट्सएप नम्बर त तपाईँले तल भिडियोको लिङ्कमा हेरिसक्नु भएको छ होला, देखिसक्नु भएकै छ होला। जो नेपालकै एमसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 9827434343, यानि कि 9827434343। र यदि हजुरहरू इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ विशेष गरेर भने दिल्लीको नम्बर पनि म माथि तपाईँलाई मैले स्क्रिनमा राखिदिएकै छु, जुन +91 83 687 63 061, यो नम्बरमा फोन गरेर डाइरेक्ट तपाईँले प्रत्यक्ष कुराकानी गर्न मलाई भेट्न पनि सक्नुहुनेछ। र सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। यदि चिना टिप्पणी बनाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, कुनै ग्रह शान्ति गराउन चाहनुहुन्छ, हजुरको कुण्डलीमा कालसर्प दोष छ कि पितृदोष छ कि माङ्गलिक दोष छ कि कुनै भूत पिशाच बाधाग्रस्त योग छ कि जादु टुनामुना गर्ने कसरी बेगार पारिदिएको केही गरेको छ कि छैन, कसरी पत्ता लगाउने, कसरी चिन्ने, तपाईँको जीवनमा के समस्या आइरहेका छन्, कस्तो किसिमको तपाईँको भविष्य छ। हुन त भिडियो जसले पुरा सुन्नुभयो उहाँले धेरै कुरा त बुझिसक्नुभयो होला मैले कसरी फलादेश गर्छु भन्ने कुरा। तर यदि हजुरलाई यति त बुझेको छ, केही बुझ्नुभएको छ अथवा नयाँ कोही दर्शकहरूलाई हेराउन मन लागेको छ या कसैको बारेमा सोध्न बुझ्न मन लागेको छ, कुनै प्रेममा असफलता मिलिरहेको छ, जीवनमा जति दुःख कष्ट गरे पनि पैसाको बचत भएको छैन, घरमा माया प्रेम चलेको छैन, दाम्पत्य जीवनमा समस्या, स्वास्थ्य सम्बन्धी समस्या, आर्थिक समस्या, वैदेशिक समस्या, कुनै पनि प्रकारको समस्यामा हुनुहुन्छ या कसैले जादु टुनामुना गरिदिएको केही विशेष केही तपाईँलाई शङ्का छ कि मनका कुरा दिलका कुरा खोल्न, आन्तरिक कुरा सोध्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।